सर नमस्कार।
नमस्ते हजुर।
र हजुरको परिचय दिनुहोस् न सर।
म टेकनाथ खनाल।
हजुर।
अर्जुन चौपारी, स्याङ्जा अर्जुन चौपारी गाउँपालिका।
हजुर।
वडा नम्बर 5 को वडा सदस्य।
हजुर। र यहाँको हजुर वडा सदस्य चाहिँ हुँदै गर्दा यहाँका विकासका क्रमहरूमा हजुरले के के गर्नुभयो र के के आवश्यक छन्?
मैले गरेका कुराहरू त लगभग अब सबै जनतालाई थाहा नै छ सर।
हजुर हो।
होइन, अब आफूले गरेका कुरा नभन्दा नि अझ ठिकै पनि हो, देखिराख्नु भएको छ। अब हजुरले सोधिसकेपछि अब भन्न पनि पर्यो सर।
हो।
आज 4 वर्ष भयो हामीहरू काम गर्दै गर्दा हामीले जुन निर्वाचित भएको पनि होइन।
हजुर।
अब पहिलो कुरा त मेरो गाउँ यसै अर्जुन चौपारी गाउँपालिकाको वडा नम्बर 5 को 1 नम्बर टोलमा पर्छ सर।
हजुर।
अब त्यहाँ चाहिँ मोटर बाटोको एउटा सिरबारीबाट, सिरबारीमा कालो पत्रे भएको, तर हाम्रो यो सिर्खुमा मोटर बाटोको बाटो नै थिएन। सबैभन्दा पहिला त त्यो बाटो खोल्ने काम गरियो होइन।
हजुर।
पहिला के थियो भने भकिमले, सिरबारीबाट भकिमले आएर भकिमलेबाट, भकिमलेमा यता आरुचौरमा एउटा बोर्डिङ छ, बोर्डिङबाट झर्न पर्ने र आरुचौरबाट जान पर्ने अवस्था थियो सिर्खुमा।
त्यति डिफिकल्ट रहेछ है।
त्यसलाई चाहिँ अब जे होस् अब त्यो सल्भ गरियो। लगभग 2-2.5 करोड रुपियाँ मैले बाहिरबाट, पालिकाभन्दा बाहिरबाट मैले प्रदेशबाटै ल्याएर 2.5 करोड जतिको काम गरिसकेँ सर। यही वर्ष पनि 1 करोडको काम चलिरहेको छ।
हजुर हो।
गाउँमै एउटा टोलमा 1 करोडको काम चलिरहेको छ। अब सक्दो पहल गरेको छ सर।
एकदम एकदमै।
हजुर।
र अब हजुरले त्यति धेरै काम गरिरहँदा अब के के कामहरू चाहिँ हुँदैछन् र के के गर्नुपर्ने छ?
अब गर्नुपर्ने काम धेरै छ सर। हेर्नुहोस्, अब यो आरुचौर भनेको निकै विकट, 26 वर्ष पहिला खनेको बाटो आजको दिनमा नि केही सहजता भएको छ।
हजुर।
तर अब हामी कालोपत्रेमा पुग्न पर्ने हो, अझ हामी पुग्न सकिएको अवस्था छैन। सिरबारीसम्म आजको दिनमा 200 250 पर्यटकहरू आइराख्नु भएको छ। तर त्यहाँबाट यता आउनुहुन्न, किनभने हाम्रो नजिकै डरे देउराली जस्तो एउटा पर्यटकीय यस्तो क्षेत्रको हामी काखमा छौँ।
छौँ, हो।
तर यो मोटर बाटोकै कारणले गर्दा हामी एकदमै एउटा विकट जस्तो अवस्थामा हामी छौँ।
सबभन्दा ठुलो भनेको बाटोको समस्या भयो होइन यो ठाउँलाई।
अनि अब चाहिँ गर्नुपर्ने नै भनेको अरू सबै कुरा छोडेर बिजुलीको, पानीको लगभग एउटा समस्या समाधान भइसकेको अवस्था छ। बाटो नै हामीले यदि त्यो बाटो कालोपत्रे गर्न सकियो भने एउटा NH 70 जो सेतीदोभान सिरबारी हुँदै घन्टे देउराली भन्ने एउटा NH 70 भनेर हाइवे छ दाइ नमस्कार। त्यो हाइवेलाई हामी अब पुरा गर्न सकियो भने आरुचौरका जनताहरू निकै लाभान्वित र हामी सबैजना खुसी हुन्थ्यौँ भन्ने मलाई लाग्छ सर। गर्नुपर्ने नै अब यही छ सर।
लगभग कति जति लाग्ला त्यसलाई चाहिँ सम्पन्न गर्न हजुरले भने जसरी?
अब सर, हजुर, अनुमान हाम्रो 15 करोड बजेट यदि आयो भने हामी घन्टे पुग्न सहजै सकिन्छ जस्तो लाग्छ सर।
अनुमान क्या? र अर्को एउटा जानकारी पनि दिनु न हामीलाई, यो अर्जुन चौपारी गाउँपालिकाले चाहिँ गर्न खोजेका कामहरू के के छन् र के के गर्दै हुनुहुन्छ?
अर्जुन चौपारी गाउँपालिकाले सर अहिले त्यो काम राम्रो भइरहेको छ सर।
हजुर।
गरेको कामलाई गरेको भन्नुपर्छ होइन।
पर्छ, पर्छ।
म त काम गर्न आएको मान्छे हो।
हो।
गर्नेलाई प्रोत्साहन दिनुपर्छ। अहिले 3 करोड रुपियाँ अरुण पालिकाको र केन्द्र सरकारको 3 करोड गरेर 6 करोड, अनि एउटा हाम्रै यहीँको भाइ एउटा सचिव हुनुहुन्छ, उहाँले 1 करोड रुपियाँ हालिदिनु भएको थियो, त्यो गरेर 7 करोड रुपियाँ बजेट छ। त्यो हामीले अहिले काउरेबाट पिपल डाँडा, घोप्टेवडार पिच गर्ने, कालोपत्रे गर्ने भनेर एउटा हाम्रो इस्टिमेट भइकन ठेक्का भइसकेको अवस्था छ। तर यो ठेकदारको ढिलाढालीको कारणले गर्दा यो
यो त अलि पहिले हो नि त्यो त भएको होइन, अहिलेसम्म काम किन हुन सकेन?
असारमै हो सर, बजेट चाहिँ विनियोजन भएको असारमै हो।
होइन त?
आर्थिक वर्ष 2081-82 को बजेट हो, तर ठेक्का पनि भइसकेको छ।
लगभग एक वर्षै भइसक्यो।
तर काम चाहिँ अलिकति ठेकदारका कारणले हो या अब कसरी भइ के भएको छ त्यति मैले पनि त्यति बुझ्न सकेको छैन।
के कुराले अड्क्यो यो चाहिँ? त्यहाँ जनताको आवाज प्रेसर पुगेन कि हजुरहरूको पुगेन कि के भयो? कि गाउँपालिकाले ध्यान दिएन कि?
अब सर म एउटा वडा सदस्य हो सर होइन।
हजुर।
मैले एउटा के छ भने त्यो ठेकदारलाई मैले फोन पनि गरेका थिएँ, मेरा धेरै काम छन् भनेर भन्नुहुन्छ उहाँले। अब सम्बन्धित निकायबाट अलिकति प्रेसर जहाँ तक गरिराख्नु भएको छ होला, म गर्नुभएको छैन भन्दिनँ, तर हामी धेरै ढिला भइसकेका छौँ।
हो,
यो अब जम्मा 2-3 महिना बच्यो, चैत पनि सकिन लाग्यो, वैशाख र जेठ, असारको मसान्तमा त बजेट सकिन्छ।
सकिन्छ।
त्यसकारण यो बजेटलाई अब पालिकाद्वारा पक्कै पनि पालिका अध्यक्षले यसलाई सम्पन्न गर्नुहुन्छ होला भन्ने मलाई लाग्छ। विकास प्रेमी नेता हो उहाँ। छ बजेट चाहिँ 7 करोड छ, जहाँ तक सकिन्छ होला सर, हेरौँ।
जो समयमै काम हुन्छ कि भन्ने हजुरलाई आशा छ। र हजुरले अहिले अब यो चाहिँ मिडियाबाट पनि हजुरले त्यो आवाज उठाउनु भयो होइन,
हजुर,
र हजुरले त्यो धेरै राम्रो चाहिँ जानकारी दिनुभयो र अबको सचेत जनताहरूले त्यहाँसम्म पनि कुरा पुऱ्याउनु होला। र अब चाहिँ तपाईँ एउटा युवा होइन र विकास गर्नुपर्छ भन्ने मान्छे, तपाईँले यो गाउँलाई कस्तो भिजनबाट चाहिँ लिनुभएको छ, के के गर्दाखेरि यो गाउँलाई चाहिँ वास्तविक सम्पन्न बनाएर गाउँ फर्क अभियान भनौँ न, र एउटा हिसाबले चाहिँ यसलाई स्वर्गको टुक्रा जस्तो बनाउँछु भन्ने एउटा सपना त होला नि हजुरको मनमा पनि, त के छ, के गर्दाखेरि यहाँ चाहिँ सफल भइएला?
मेरो भिजन त के छ भने सर, अब हाम्रो देशमा नै अब एउटा
हजुर,
कृषि र पर्यटन बाहेक, कृषि र पर्यटन बाहेक अर्को सम्भावनै छैन सर।
छैन।
मैले के गर्न लागेको छु भने मेरो आफ्नो कुराहरू गर्दाखेरि हजुरले सोध्नुभयो, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद छ।
हो, हजुर,
मैले मेरो गाउँमा एउटा कृषि समिति गठन गरेको छु। अब बाहिरबाट पनि पहल गरेको छु, तर बाहिरबाट के हुन्छ बजेटको सम्भावना त्यति मैले खासै देखाएको छैन।
हो,
तर मैले के गरेँ भने गाउँमा सबैलाई पैसा उठाएर भए पनि एउटा स्टाफ, एउटा परिवार ल्याउने, गाउँमा दुईजना बुढाबुढीलाई ल्याउने र उहाँहरूलाई घरको घर बस्ने व्यवस्था गराउने र गाउँभरि मैले यो पुरै बुटाहरू, पहिलाको बुट्यानहरू सबै काट्ने र त्यहाँ माटो परीक्षणको लागि हामीले पैसा उठाइसकेका छौँ। माटो परीक्षण गराउने, सुन्तला हुने ठाउँमा सुन्तला, एभोकाडो हुने ठाउँमा एभोकाडो र अन्य खेतीहरू अब अदुवा बेसार के हुन्छ।
दीर्घकालीन खेतीहरू पनि लगाउने र छोटकरी
हजुर, त्यो स्टाफबाट सर मैले के भन्नु, त्यही स्टाफले सबै गाउँमा एक एक साइडबाट काम गर्न सुरु गर्ने र गाउँभरिको काम उसैलाई स्टाफबाट नै गराउने, कृषि सेना तयार गरेर हामीले समितिबाट काम गराउन मैले खोजेको छु।
गर्ने हो। कृषि सेना भनौँ न एउटा हिसाबले पर्यटक
मेरो भिजन यो एउटा टोलबाट सुरु गरेर एउटा त्यो चाहिँ हाम्रो परीक्षण पनि हो।
हो।
र यदि हाम्रो टोलमा सफल भइयो भने पुरा आरचौरमै मैले त्यसरी काम गराउने मेरो आफ्नो भित्री अन्तरात्मा चाहिँ मैले प्लानिङ हो सर यो। र अर्को कुरा के छ भने हाम्रो सम्भावना बोकेको पर्यटकीय हब बनाउनु पर्छ। त्यसको लागि मैले डरेबाट एउटा सानो बजेट पर्यटन मन्त्रालयबाट सानो बजेट ल्याएर अहिले एउटा पार्क बनाउन थालेको अवस्था छ।
हजुर हो।
अब हामीले गर्नुपर्ने भनेको कृषि र पर्यटनमै काम गर्नुपर्छ, त्यही हो मेरो भिजन।
त्यसमा हामी चाहिँ राम्रो गर्न सकियो भने यहाँका जनताले आर्थिक उपार्जन र यो ठाउँमा बस्ने वातावरण बन्छ होइन सर?
हजुर हजुर, पक्का सर।
र एकदमै खुसी लाग्यो सर होइन, हजुरले साह्रै उच्च विचार राम्रो कुरा राख्नुभयो यो ठाउँमा र म पनि चाहिँ एकदम खुसी भएँ हजुरसँग र म पनि तपाईँलाई हात मिलाउँछु है।
ल हस् हस्, धन्यवाद सर। हस्, हुन्छ,
हामी साथमा जानुपर्छ। अब यो चाहिँ विकासका क्रममा हामी जे जस्तो भए पनि जुन ठाउँमा पनि हामी साथमा जानुपर्छ है, सँगै मिलेर। कहीँ केही समस्या आयो भने पनि है हजुरलाई हामीले साथ दिनेछौँ, हजुरले हामीलाई साथ दिएर हामी एउटै परिवार जस्तो भएर हामी जानुपर्छ सर,
पक्का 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 सर। हामीले जसै पनि के छ भने हामीले विकास गर्नुपर्छ, देश र गाउँ बनाउनुपर्छ।
पर्छ।
पहिला हामीले गाउँ बनाइयो भने अब अटोमेटिक बन्छ।
अब सबै सहरमा गएर पनि कहाँ हुन्छ सर, होइन? अब यो गाउँै खाली भयो भने त अब तपाईँको सहर बजारमा गएर कहाँ गएर कृषि गर्ने, कहाँ गएर के गर्ने, एउटा खेल्ने ठाउँ त चाहियो। भनेपछि भोलि हामीले ती सुविधाहरू यहाँ सामान्य सुविधा यहाँ ल्यायौँ भने फेरि यहीँ चाहिँ मान्छेहरू फर्केर यहाँ चाहिँ होइन अब यस्तो हावापानी छ स्वर्ग जस्तो, यो ठाउँ चाहिँ राम्रो हुन्छ। र हजुर एउटा जनप्रतिनिधि पनि हुनुभयो, धेरै राम्रो काम गर्नुभएको छ, इमान्दारी तरिकाले काम गर्नुभएको छ होइन। अब त्यो चाहिँ भ्रष्टाचारको तपाईँले भए पनि नाम लिनु रहन्छ, त्यो नि सबै ठुलो कुरा हो। र हजुरबाट अरूले पनि थोरै चाहिँ सिक्न पर्ने कुरा मैले देखेँ कि होइन, गाडी चलाउनु भएको, सेवा गर्नुभएको छ, आफ्नो टाइममा चाहिँ वडामा आउनुभएको छ, जानुभएको छ, जनताका आवाज समस्याहरू बुझ्नुभएको छ। हामीले नि सुनिन्छ नि कृषि सम्बन्धी काम गर्नुभएको छ, बाटोहरू बनेन कि भन्नुभएको छ, कहाँ पुग्न पर्छ भन्नुभएको छ। हजुरले यो पार्टी त्यो पार्टी पनि भन्नुभएको छैन, सबैलाई साथ दिनुभएको छ। यस्तै मान्छे चाहिँ समाजलाई चाहिएको। धेरै खुसी लाग्यो सर। हस् सर, धन्यवाद।
धन्यवाद सर। हस्।